नमस्कार, म विश्व कीर्तिमानी रक्ष कुमार राई अभियान। हजुरको शुभ नाम? सुनिल शर्मा सर हुनुहुन्छ। म धेरै कुरा बोलिनँ र भर्खर गेटमा छु, इन्ट्री मात्रै भइरहेछ। र यहाँनिर चाहिँ मैले राष्ट्रको झन्डा, राष्ट्रको पहिचान दिलाउने हाम्रो हतियार खुकुरी पनि ल्याएको थिएँ। त्यो चाहिँ अब यहाँ not allowed रहेछ। यो यहाँनिर चाहिँ अब भनौँ न नियम मान्नै पर्यो। सायद राष्ट्रको झन्डा पनि बोक्नु दिएको छैन, सायद त्यो त हुनुपर्थ्यो। धन्न यो बटुका अथवा त्यो पनि झन् रोकिएको थियो, तर रिक्वेस्ट गरेर यो चाहिँ अर्थपूर्ण भएको छ, दिएको छ। ल अन्तिमसम्म भिडियो हेर्नु ल। हेलो, मेन गेटमा आएको छौँ। यो भित्र के छ, यो धेरै विश्वको चासोको विषय बनेको छ। यसको बारेमा धेरै म विश्लेषण गरिनँ, अन्यथा म भिडियोबाट देखाउनेछु। हामी प्रवेश गर्न लागिरहेका छौँ। ताजमहल हेर्नुहोस् है।
भगवान ने सुन ली।
हामी झन् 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 नजिक नजिक पुगिराखेका छौँ। हामीहरू झन् झन् नजिक नजिक आएका छौँ, जुन मुख्य ताजमहलको नजिकै, जहाँ हामी पूर्वी गेटबाट प्रवेश गऱ्यौँ भने यहाँ देख्न सक्नुहुन्छ यो दक्षिणी गेट, दक्षिणी ढोका, उता उत्तर ढोका छ भने यसको ठिक अपोजिट पछाडिपट्टि पश्चिमी गेट छ। र कति सम्भावना हुन्छ हामी अझै नजिकबाट जानेछौँ र भिजिट गर्नेछौँ। यो चाहिँ यहाँको चिनो हो। यहाँ आएपछि म विदेशी जस्तै भइदिउँ न त भनेर, तर सुहाएको छ छैन, त्यही पनि अब के गर्नु, समय यस्तै छ, लागेको छ। यो चाहिँ अब नेपालसम्म आउनेछ। हाट र ग्लास। यो उत्तरी ढोका हो, परको रातो। यो पूर्वी ढोका भने यो दक्षिणी ढोका, पश्चिम ढोका चाहिँ यसकै अपोजिटमा छ पछाडिपट्टि। धेरै गर्मी छ भने त यो गरम समय पनि जानु लागिरहेछ विश्वभरि नै, तर इन्डिया अझै धेरै गर्मीको ठाउँ हो। त्यही भएर पनि यहाँनिर अब धेरै ठाउँ घुम्नु पनि गर्मी धेरै भएको छ। अब कति सकिन्छ अब निरन्तर हेर्दै जानु होला। र ताजमहल किन त्यसै पनि चर्चा रानीहरूको नाममा र राजाले बनाए पनि हेर्न सक्नुहुन्छ। यसलाई बनाउनको निमित्त विभिन्न देशबाट ढुङ्गाहरू लिएको थियो भन्ने छ एउटा भनाइ। र कोहिनूर जुन संसारको ठुलो हुन त हिरा हिरै हो, कोहिनूर एउटा हिराको नाम मात्रै है, यो चाहिँ विशाल छ त्यो हिरा भन्ने। र यसको कटिङ प्रक्रिया चाहिँ अत्यन्तै अहिलेसम्म कुनै पनि हिरा कम्पनीले कटिङ गर्न सकेको छैन भन्ने कुरा भएर महँगो भएको ठुलो उसको भनौँ न हार्डनेस मात्रै नभएर हुन त हिराको हार्डनेस अलिकति मात्रै तलमाथि हुन्छ। र यसले जुन विश्वलाई आज चकित बनाएको छ, यो भित्र त्यो कोहिनूर छ भन्ने कुरा थियो, तर विश्वको कुनै ठाउँमा बेचिएको छ भन्ने पनि कुरा छ। यो हाम्रो खोजीनीतिको कुरा भएन, हामीले सुने जाने अनुसार यसको बनावटको ढुङ्गाहरू सबै क्रिस्टल र कचले बनेको छ। मैले देख्दासम्म यो कुनै मार्बल होइन, देख्न सक्नुहुन्छ। यो सबै जस्तो एउटा तलको स्टोन छ माथि पनि त्यस्तै छ। सायद योभन्दा अझै हाई क्वालिटीको हुनसक्छ। मजाले देख्न सक्नुहुन्छ। माथि क्यामेरा माथि गर्नु होला, देख्न सक्नुहुन्छ। यो कुनै कलरिङ होइन है, नो कलरिङ। यो चाहिँ रियल स्टोनको कलर हो। जुन स्टोन सायद हार्डनेस 6 भन्दा माथि भने डायमन्डमा गरिन्छ। कच र क्रिस्टलको मिनिमम 6-8 हुन्छ भने डायमन्ड 10 भन्छ। तर पक्कै पनि यो केही महत्त्वपूर्ण हुनसक्छ। यो त्यसै त महत्त्वपूर्ण छ, ऐतिहासिक। हेर्नुहोस्, मोबाइल तातिएर भिडियो नै देखिँदै छैन। Hello, where are you from?
From where are you?
I am from Nepal.
Hi. Hi, welcome back to my channel. Are you vlogging?
My name is, yes, I am making vlog.
What's your name?
My name is थोरै थोरै।
आपको हिंदी आती है? हिंदी आती है? Oh, nice.
My name is Raksha Kumar Rai from Nepal, multi Guinness World Record holder.
Namaste.
What are you speaking?
Oh, English.
Which language you are speaking?
English. Her good study in English convent school.
Didn't you understand?
No. Yes.
Okay, what's your channel's name?
Namaste.
We'll subscribe you.
Raksha Kumar Rai, Raksha Kumar Rai.
Okay, are you taking us in your vlog?
Yes, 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 definitely, definitely.
Will you take us?
Okay, thank you.
Definitely.
Please subscribe to his channel, please.
Thank you.
Thank you.
Thank you.
Bye.
Thank
Bye.
Thank you, thank you, thank you.
Namaste. Namaste.
Namaste.
How many followers you have? 1 million.
No, no, I am new vlogger,
Oh, nice.
but I am like.
Are you taking me?
Yeah. Hi, where are you from? Where are you from?
United States, America.
Okay, I'm from Nepal. Finally guys, अब धेरै कुरा दिन सकिएन, यो मात्रै यहाँ आएको थियो भनेर एउटा भ्लगमा राखौँ भनेर। यो चाहिँ एउटा मैले चाहिँ नेपालीको पहिचान बताउने हिसाबले नै म त्यो वेशभूषा लाएर त्यो तयारी गरेर आएको थिएँ माइन्ड मेकअप, तर सोचे जस्तो भएन होला। तर पनि मैले भनिहालेँ, कोहिनूर राखेको ठाउँ हो। जसरी श्रीपेच चाहिँ नेपालको नारायणहिटी प्यालेसमा छ, त्यही भएर यो पनि यो चाहिँ अब ताजमहलमा कोहिनूर थियो भन्ने कुरा भएर धेरै चर्चा पाएको। यति मात्रै होइन, यसमा आफैमा ऐतिहासिक त बोकेको छँदैछ, तर पनि विश्व सम्पदाको सूचीमा हेर्ने हो भने सायद एक नम्बरमा आउन सक्छ। किनभने यो बनाउँदा नयाँ जस्तो देखिन्छ अहिले हेर्दा पनि, धेरै वर्ष अगाडि बनेको यो महल हो, तर पनि अहिले नयाँ देखिन्छ। यो कुनै कलर गरेको होइन कि, यो चाहिँ मैले भनिहालेँ, यो कुनै मार्बलले पनि बनेको होइन, यो मलाई लाग्छ यो क्रिस्टल र कचले बनेको छ। र यो भित्रको अब यथार्थ धेरै कुरा होला, म बटुलिनँ। र अब अन्तिममा हामी जयपुर पनि जानु छ, एउटा ऐतिहासिक प्रोग्राममा जानु छ। त्यही भएर अब यो भिडियोलाई म इन्डिङ गर्दैछु। मेरो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्नु भएको छैन भने कृपया सहयोग गर्नुहोला। म विभिन्न ठाउँको यस्ता यस्तै भिडियोहरू लिएर आउनेछु, पस्कनेछु भन्दै अहिलेलाई यो ताजमहलबाट बिदा हुन्छु। हस्त नमस्कार।
फिर चालू कर दिए।
मोड तो है क्या यो सुरुङ मार्ग बङ्कर।
पहाड़ है ना।
कितना लंबा है ये सुरुङ? 1 किलोमीटर।
1.75 किलोमीटर, 750 मीटर।
अब गुरुद्वारा मोड़ आ गया क्या?
गुरुद्वारा मोड़ आ गया, अभी ट्रांसपोर्ट नगर आ रहा है, तैयार हो जाओ।
ठीक है।